ओहो होइन, विदेशबाट आएर पनि हलो जोत्ने काम गर्छ के? हे माइला,
बुवा नमस्कार।
नमस्कार बाबु।
अचानक आउनुभयो त खबरै नगरी, म तपाईँलाई भेट्न आफै आइहाल्थेँ नि।
विदेशबाट कमाएर आएर भेटघाट पनि नहुने, फोन गर्दा फोन पनि नउठाउने, घरमा जाँदा बाउले तालदा ठोकेर बाउ बाउ एकतिर गइहाल्ने, छोरो खोज्दा अब यहाँ चाहिँ के अरे नभेटिने, यत्रो आएर बुढो मान्छे लौरो टेके टेके बुढो मान्छे यता आएर जाने यहाँ भेटिने। अब यो के पारा हो यो? आज 4-4 वर्षसम्म कमाएर पैसा तिर्न सकिन्न, विदेश गएर कमाएर सकिन्न भने अब यो पाराले हुने छैन। या मेरो हलो जोत्दै बस्ने मेरो घरमा म पैसा कटाइदिन्छु, तर 4-4 वर्ष कमाउनु गएर खै कमाइ, एक पैसा देखिन्न घरमा। घरमा जाँदा बाउ ताल ठोकेर भइहाल्ने, छोरो खोज्दा नभेटिने। आज उत्तमबाट यता आएर म यहाँ भेटिसकेँ मैले, नलायक। अब जाने पैसा तिर्नु पर्ने खाएपछि यदि होइन अब मैले छोरो छैन, यहाँ मेरो हलो जोतेर बस्ने, यही म यहाँ पैसा कटाइदिन्छु। यो पाराले हुने छैन, ठिक हुने छैन। होइन भने मैले मान्छे गएर जाँदा भर्खर ठिक गर्छु, तिर्नु पऱ्यो नि खाएको पैसा।
तिरिहाल्छौ नि बुवा, विदेशमा पनि सोचे जस्तो कमाइ भएन, कम्पनी टुटेर फर्केर आए। अब नेपालमा पनि यस्तै छ, बिस्तारै काम गरेर तिरौला नि ब्याजसहित।
बिर्सेलास् नि फेरि, यहाँ कागजपत्र बोकेर आएको छु हेर, एक हप्ताभित्रमा यिनीले पैसा दिनु तिराउनु पर्यो। प्रमाण कागजपत्र प्रमाण भनेको छ। फेरि भोलि यता यहाँ दायाँ बायाँ गर्न पाइने छैन।
ओहो, अझ नआयो के यो बुढो? भोट हाल्न गएको अझसम्म के अझसम्म है, अझ पनि नआउने? कहाँ गयो अब यस बेलासम्म नआउने, के गरे होला?
हजुरआमा नमस्कार।
फुक्क नालायक, मेरो नातिनीलाई माया जालमा फसाएर आज यो हालतमा ल्याइस् तैँले। हे बरै, मेरो नाति यस्तो हालत भएछ, त्यति मोटी मान्छे यस्तो दुब्लो भएपछि, यस्तो भएपछि मेरो नातिनीलाई यस्तो हालतमा पुऱ्याएछ छैन। अझ त मेरो बुढो नआए भए बेला आइस्, मेरो बुढो आए बेला भएपछि तेरो हालत के हुन्थ्यो? म मात्रै छु आज, भोट हाल्न गएको बुढो आइपुग्नु भएको छैन, एक्लै छु।
बुढाबुढी भए त तेरो हालत त के गरिदिन्थ्यो के हामीले? जुत्ता माला लगाएर नि भएन, गाउँ निकाला गरेर पनि भएन।
हजुरआमा, जे हुनु भइसक्यो, नकराउनुस् भयो अब।
तेरै लागि भने हामीले अब त्यसकै पक्ष लाएर त अब हजुरआमा भयो यसो नभन्नुहोस् भनेर तल दुःख लाग्यो। उसले भन्दाखेरि ठिकै छ, तेरो लागि बोले सानैमा अब दुःख पाकी हाम्रो काखमा हुर्किया होस् भनेर भने हो। अब तैँले त्यसकै पक्ष बोलेर तँलाई राम्रो हुन्छ भने ठिकै छ, राम्रो होस्। अब कसरी तेरो जिन्दगी जान्छ?
जे हुनु भइहाल्यो हेर्नुहोस् हजुरआमा, अब हामी झगडा गरेर नि के नै गर्ने र? मैले उसलाई माया दिइरहेको छु र गर्छु भने पछाडिसम्म। अब हामी यत्तिकै झगडा गरेर के काम?
आऊ बस, हजुरबाले के भन्ने हुन्, आऊ बस।
राम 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 राम, के को गर्मी हो यस्तो? कति गर्मी बढ्या होला, किन यस्तो गर्मी भएको छ? च्याट्टिबिटी गर्मी भइयो, के अचम्म हो यस्तो? राम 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 राम, गर्मीले मर्ने जस्तो गरायो। के को गर्मी छैन कतै, के को गर्मी हो यति डर लाग्दो, मर्ने जस्तो गराएको छ गर्मीले त। राम राम राम, अत्याधिक गरम भयो नि। कोही पार्टीले पङ्खा दिन्छौँ भने, कोही पार्टीले अनि बाटो चिल्लो गर्छौँ भने, कोही पार्टीले यी लौरो दिई छोरे कि छोरेन नि र हामी बुढाबुढीले दुःख दुःखै, हामी बुढाबुढीले फर्केर हेर्छन् र उनी भोट जितेर गइए, उनी ठुलो मान्छे भइए, हामीले के चोरुनु भएर खै।
आमा नमस्कार,
नमस्ते,
आरामै हुनुहुन्छ नि आमा?
आरामै छु बाबु, आरामै छु।
अनि आमा, चुनावको माहौल पनि सकियो के रे, म त भोट हाल्न पनि गएन, ऋण व्यवहारले सताइरहेछ, ऋण खोज्दै हिँडेको। अनि तपाईँले भोट चाहिँ केमा हाल्नुभयो आमा?
खै भोट त दिइयो होला, एउटा भोट आफ्नो धर्मलाई। अब बा रुक्टी गयो, बा भोइ भेट्न गयो, बा भैटी गयो, मैले आँखा देख्दिनँ बाबु, अरूलाई हालिदिउँ भनौँ, कसलाई भनौँ, आफूले आँखा देखिन र अब जाति गयो भने गयो, आफूले के गर्ने?
ठिकै गर्नुभएछ आमा, तपाईँले हालेको भोट रद्द भएछ। यो देशका रद्दी नेताहरूलाई सबै जनताले हालेको भोट रद्द हुनुपर्ने। जसलाई जिताए पनि यो देशको बेरोजगारी अन्त्य हुने होइन। 60 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकको तातो घाममा काम गरिरहनु भएको छ। त्यति मात्रै कहाँ हो र, विकासका कुरा गर्छन्, गफ लगाउँछन्, भाषण गर्छन्। यो देशको स्थिति यस्तै छ, एकदम गाह्रो छ आमा, के गर्नु? तपाईँहरू जस्तो बुढापाकालाई केही सुविधा छैन, त्यही भत्ताको नाममा राजनीति गरिरहेछन्, के भन्नु?
खै यो विकास गरे, यो 5 वर्ष पनि विकास गरे त्यस्तै त होला। नेताहरूले कसले जित्यो हामीलाई थाहा छैन, के गर्ने?